प्रधानमन्त्री नियुक्ति हुनु छैन, मोदीजीलाई धन्यवाद, मेरो नमस्ते छ। सार्वभौम सत्ता त अहिले नेपाली सेनामा छ आजको दिनमा।
आजको दिनमा।
अहिले को छ त कायम, कहाँ छ त कायम कायम निमित्त काम चलाउ सरकार कहाँ छ अहिले?
भनेपछि सेनाले जे चाहे त्यही हुन्छ।
केपी शर्मा ओली। सेना सडकमा आएका बेला अलिकति शान्ति सुव्यवस्था छ, आगजानी भएको छैन भनेपछि राष्ट्रिय सेना यसैले चाहिँदो रहेछ नि त। दुर्गा प्रसाई पनि यो व्यवस्था विरुद्धमा, यी नेताका विरुद्धमा जिहादै छोडेका मान्छे भएको कारणले सेनाले बोलायो होला। उनका पछाडि पनि मान्छे त छन् आखिर, फेरि उनलाई नबोलाएर भोलि उनले चाहिँ विद्रोह गर्न थाले भने अर्को समस्या हुन्छ। त्यसैले उनलाई बोलाउनु कुनै अनुचित जस्तो मलाई लाग्दैन। संविधान बचाउने कि देश बचाउने? यो 72 सालको संविधानले हो भने संसद किन आगो लाग्थ्यो? सेनाले पनि संविधान बाहिर यसको समाधान खोज्नु पर्यो। अहिले जुन अहिले घटनाक्रम विकास भइराखेको छ, यही संविधान अन्तर्गत भूपू प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्ने, सुशीला कार्कीजीले केही चाहिँ जेनजीका मान्छे हालेर चाहिँ मन्त्री नियुक्ति गरेर शासन चलाउने। अब एकछिनलाई यही हो त युवाले खोजेको र ती 20-22 जना जो शहीद भए तिनले यही खोज्नका लागि त्यत्रा चाहिँ ज्यान त्यागेर छातीमा गोली थापेर गए।
30 जना पुगिसक्यो त।
हाम्रो प्रकृतिमा पनि मुसाले धान खाला भनेर बिरालो राखेको छ। बिरालालाई ढोका थुनेर, झ्याल ढोका थुनेर कुट्नुभयो भने एकछिन त भाग्न खोज्छ अनि घाँटी नै समाउँछ। युवा समूह जेनजीका नाममा आए, यी घाँटी समाउन आए। यो आन्दोलन असङ्गठित विद्रोह हो। शेरबहादुर देउपाका हामीले सामाजिक सञ्जालमा हेरौँ, कति पैसा रहेछ, कति सुना चाँदी रहेछ, कति जवाहर रहेछ, कति डलर रहेछ। एकछिनलाई मान्नुहोस्, त्यहाँ डलर रहेछ। नेपालमा व्यक्तिले डलर राख्न पाउँदैन। शेरबहादुर देउपाकामा घरमा नेपालको प्रहरी गार्ड बस्छ सशस्त्रको। त्यो गैर कानुनी काम उसले संरक्षण गर्दो रहेछ नि। हेर्नुहोस् है, यहाँ अप्ठ्यारो कुरो। पहिले सेनाले के गरोस् भने संविधान खारेजी, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री
गगन थापा उहाँ भिडियो सन्देश लिएर आइरहेछन्, काङ्ग्रेसकै महामन्त्रीहरूको पनि यो आइरहेछ, यो संविधानको विकल्प छैन भनेका छन्। इभन राजीनामा दिएको रासोपाको एउटा तब्का अथवा सोभिता गौतम पनि भन्दैछन् संसदको सर्वोच्चता चाहिँ कायम हुनुपर्छ।
हो। अब यसैमा चाहिँ समस्या छ। यो संविधानले यो जनताले राखेको र जेनजीले राखेको समस्याको समाधान आएको भए यी मान्छे मर्नु पर्थ्यो, संसद आगो लाउनु पर्थ्यो, राष्ट्रपति कार्यालय आगो लाउनु पर्थ्यो, यत्रो धनजनको क्षति हुन्थ्यो। यसले नगरेर नै यो क्षति भयो। पहिले हामी राष्ट्रिय एकता कायम गरौँ, देशको हित कायम गरौँ।
त्यो राष्ट्रिय एकता कसरी कायम हुन सक्छ राष्ट्रिय एकता?
कायम गर्न सकिन्छ त सेनाले कारबाही, यिनीहरूलाई त थुन्नु पर्यो।
नमस्कार दर्शकबिन, एभरेस्ट नेपालको विशेष संवादमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने। सर नमस्कार, स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
जेनजीको आन्दोलन पश्चात एक खालको संवैधानिक र राजनीतिक शून्यताको परिस्थिति जस्तो देखियो, भ्याकुम जस्तो देखियो, राजनीतिक नेतृत्वविहीनता छ। अब यो आन्दोलनकारीले एक खालको कुराहरू लिएर, खास गरिकन करप्सनसँग सम्बन्धित विषयलाई लिएर, अन्य अन्य केही कुराहरूलाई लिएर आन्दोलन सुरु गरे, परिस्थिति यहाँसम्म आइपुग्यो। अब यसको निकास के हुन सक्छ? यी कैयन प्रश्नहरू छन्। सुरुवात चाहिँ जेनजीको आन्दोलनको यो मुभमेन्टले ल्याएको यो अवस्था यो प्रायोजित हो अथवा यो अपेक्षित नै थियो?
अब यो चाहिँ अपेक्षित नै थियो, किनभने यी नेताले 62-63 सालमा परिवर्तन भएपछि नेपाल सिङ्गापुर जस्तो हुन्छ, स्विजरल्यान्ड जस्तो बनाइदिन्छौँ, पुष्पकमल दाहालले एसियाको माथि पुर्याइदिन्छु, सबले रोजगार पाउँछन्, शिक्षा स्वास्थ्य निशुल्क हुन्छ भने एक थोपो 1% पनि भएन। भ्रष्टाचार व्याप्त भयो, राष्ट्रिय हित विपरीतका कुरा भए र 3-4वटा चुनावमा हरेक नेताको परिवर्तनको कुरो जनताले खोज्यो। भोटबाट केही समस्याको समाधान आउँछ कि, प्रधानमन्त्री फेरेर आउँछ कि, पार्टी फेरेर आउँछ कि भन्दा कुनै समस्याको समाधान आएन। अब जम्मै समस्या थप्दै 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 एकदम डङ्गुर चाङ बने। संविधानमा 5 वर्ष प्रधानमन्त्री हुने कुनै व्यवस्थै छैन। सफ्ट हर्स ट्रेडिङ, 1 वर्ष 1.5 वर्षभन्दा बढी प्रधानमन्त्री हुँदैन। भ्रष्टाचार संस्थागत भयो, स्वतन्त्र न्यायपालिकाको अस्तित्व समाप्त भयो।
अनि तपाईँको यो हाम्रो प्रकृतिमा पनि मुसाले धान खाला भनेर बिरालो राखेको छ, अनि राष्ट्रसेवकले भ्रष्टाचार गर्लान् भनेर अख्तियार राखो, अनि बिरालो र मुसा दुइटै मिलेर तपाईँको भ्रष्टाचारमा सामेल भए, बिरालो पनि धान खान थालो। त्यो भएको कारणले यति बढी असन्तुष्टि चुलियो। मैले एउटा भेटेको छु, एउटा म पठाउ चढ्दै थिएँ, एकदम खाइलाग्दो गजबको भाइ छ एकजना।
हजुर।
मैले सोधेँ, भाइ तपाईँको घर कहाँ हो भन्यो, मेरो फलाना ठाउँ। कति पढ्नु भएको छ भनेको, म एमकममा मेरो फर्स्ट क्लास डिग्री हो, तर कुनै ठाउँमा म जागिर पाउँदिनँ, जागिर पाउँदिनँ। काङ्ग्रेस र कम्युनिस्ट र एमाले र माओवादी बाहेक कसैले जागिर पाउँदैनन्। त्यस्तो अवस्थामा म बाध्य भएर यो पठाउ चलाउँदैछु। मैले विदेशको भिसा मगाएको छु वैदेशिक रोजगारीका लागि। अब म जस्तो एमकममा फर्स्ट क्लास डिग्री पास गरेर जाने मान्छे पनि बाध्य भएर म विदेशी जाँदैछु भने कुनै युवाले रोजगार पाएन। अनि बाध्य भएर तपाईँ एउटा हाम्रो उही गाउँघरमा कहावत छ नि, बिरालोलाई ढोका खोलेर झ्याल खोलेर कुट्नुभयो भने चाहिँ त्यो बिरालो त्यो झ्यालबाट अथवा ढोकाबाट फालन्छ। बिरालोलाई ढोका थुनेर झ्याल ढोका थुनेर कुट्नुभयो भने एकछिन त भाग्न खोज्छ अनि घाँटी नै समाउँछ जसले कुट्दैछ। अहिले यो युवा समूह जेनजीका नाममा आए, यी घाँटी समाउन आए।
अब यहाँ घाँटी चाहिँ के को समातियो भने सार्वजनिक सम्पत्तिको, व्यक्तिगत सम्पत्तिको र अदालतको, राजनीतिक दलको नेतृत्वको, संसदको, यी तमाम परिस्थितिहरूलाई तहस नहस बनाएर अहिले अब फेरि यो जेनजी भन्ने नाममा विभिन्न समूहहरू सिर्जना भए।
युनिभर्सिटी पढाइ हुँदैन।
कतिपय स्वार्थका रोटी सेक्न लागे, कतिपय के। यो परिस्थिति जुन सिर्जना भयो नेतृत्वविहीनताको परिस्थिति हो कि यो चाहिँ अहिले जुन देखिएको भ्याकुम चाहिँ कस्तो खालको भ्याकुम हो?
अब यो कस्तो हो भने यो आन्दोलन असङ्गठित विद्रोह हो, सङ्गठन छैन, कोही कसैको नेतृत्वमा छैन। र अहिले सामाजिक सञ्जालमा विभिन्न मानिसहरूले यो जेनजीका मान्छेहरूलाई पुरस्कार दिने, परिचालित गर्ने, अनि उनीहरूका नातागोताका मान्छे र माओवादीकै मान्छे जेनजीमा लागेर समाप्त चाहिँ तपाईँको काम गर्ने, र प्रचण्डले केही दिन पछाडि हेर्नुहोस् ठुलो आँधीबेरी आउँदैछ भनेर भन्ने, यी सब कुराले केही शङ्का उत्पन्न हुन्छ। तर शङ्का हुँदै हुँदै पनि जनताले विद्रोह त गरे। र यो भोलिपल्टको जुन तोडफोड लुट र आगजनीको भन्दा संसदमा भन्नुहोस् न, नेपाली जनता युवाले संसदमा ज्यान त्यागेर त्यो संसद किन फोरे हेर्नुहोस् है। अब ती नेपाली जनताले ज्यान त्यागेर त्यो राष्ट्रपति कार्यालय किन फोले? त्यो चाहिँ त्यो नेपाली युवाले तपाईँको त्यो अदालत किन आक्रमण गरो? नेपाली युवाले अख्तियार किन आक्रमण गरो? तमाम नेताका घर कति आक्रमण भए त्यसलाई भन्नुहोस्। शेरबहादुर देउपाका हामीले सामाजिक सञ्जालमा हेरौँ, कति पैसा रहेछ, कति सुना चाँदी रहेछ, कति जवाहर रहेछ, कति डलर रहेछ, एकछिनलाई भन्नुहोस् त्यहाँ डलर रहेछ। नेपालमा व्यक्तिले डलर राख्न पाउँदैन। शेरबहादुर देउपाकामा घरमा नेपालको प्रहरी गार्ड बस्छ सशस्त्रको, त्यो गैर कानुनी काम उसले संरक्षण गर्दो रहेछ नि। हेर्नुहोस् है यहाँ अप्ठ्यारो कुरो। अनि जम्मै चाहिँ तपाईँको राज्यको प्रणाली केमा लाग्यो भने पार्टी नेता सम्पूर्ण मान्छे केमा लागे भने भ्रष्टाचारमा लिप्त भए गैर कानुनी काममा। अनि त्यहाँबाट संविधानभित्र परिवर्तन छ, चुनाव गराएर, चुनाव गराउँदा परिवर्तन आयो त आएन। जम्मै जोसित पनि मिल्या छ, माओले काङ्ग्रेससँग मिल्या छ, काङ्ग्रेस माओवादीसित मिल्या छ। अनि चाहिँ तपाईँको चाहिँ प्रचण्डले उसले हँसिया हतौडाले रुखमा भोट हालेको छ, रुखले हँसिया हतौडामा हालेको छ, अनि त्यहाँबाट चाहिँ सूर्यले यता चाहिँ हँसिया हतौडामा हालेको छ, काङ्ग्रेसमा हालेको छ। यो त के हो भने पुरा यो त गाई जात्रा भयो। त्यसैले जनताले विद्रोह गरे। अब यो विद्रोहको समाधान, आखिर विद्रोह त भइसक्यो, असन्तुष्टि त भइसक्यो। अब असन्तुष्टिको समाधान खोज्ने मान्छेले के खोज्नु पर्यो भने, जस्तो मैले उदाहरण, कुनै बिरामी डाक्टरकामा आयो जाँच्न, म बिरामी भएँ भनेर, डाक्टरले के पत्ता लगाउनु पर्यो भने यो रोग औषधि खुवाएर इन्जेक्सन दिएर निको हुने रोग हो कि यो रोग चाहिँ अपरेसनै गरेर उसको कुनै अङ्ग फ्याँक्नु पर्ने रोग हो, पहिले तय गर्नु पर्यो। डाक्टरले होइन यो बिरामी औषधि ट्याब्लेट खुवाएर इन्जेक्सन दिएर मलमपट्टि लाएर निको हुने हो भने त्यही किसिमको औषधि गर्नु पर्यो।
होइन यो त मलमपट्टि लाउने होइन, कुनै अङ्गै झिकेर फ्याँक्नु पऱ्यो, खराबी छ यसको शरीरमा भनौँ भने अपरेसन थिएटरमा लानु पऱ्यो, अपरेसन थिएटरमा लगेर मार्नु पऱ्यो। इथर सुकाउने भने मार्ने नै हो, मारेर काट्नु पऱ्यो, काटेर त्यसको खराबी चिज लगाएर सिनु पऱ्यो, अनि त्यो बिउतिने औषधि चाहिँ त्यसलाई दिएर बिस्तार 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 तपाईँको चाहिँ ऊ चाहिँ वार्ड हुँदै त्यसलाई तन्दुरुस्त गराएर पठाउनु पऱ्यो। अब अहिले नेपाली सेनाले के बुझोस् भने यो रोग जनताले संविधानभित्र समस्या खोजे, समाधान खोजेका हो कि संविधान बाहिरको समस्या हो? यो रोग त संविधान बाहिरको हो। भन्नुहोस् त, गिरिबन्धुलाई केपी शर्मा लेखाए, अख्तियारले कारवाही गरेन, यो संविधानभित्र त गर्दो रहेनछ नि। तमाम चाहिँ अदालतमा त्यस्तै कुरो आयो, जम्मै चाहिँ तपाईँको पार्टीका नियुक्ति भएका न्यायाधीश आए, ती पार्टीमा नियुक्ति भएका न्यायाधीशले जम्मै आफ्ना पार्टीको अनुशासन बमोजिम मात्रै काम गरे, ती पार्टीका पनि उनीहरूका नातागोताका मान्छे आए, अनि जम्मै करप्सनको थलो भनौँ। जहाँ जहाँ जनताले आक्रमण गरे ती आक्रमण गरेका थला त आखिर त संविधान बाहिरबाट समाधान खोज्यो नि जनताले। संविधानभित्रको समाधान चाहिँ 84सम्म पर्खिनु पर्थ्यो, भोटबाट गर्नु पर्थ्यो, नयाँ आउने अवस्था राम्रो, व्यवस्था मात्रै नराम्रो, व्यवस्था राम्रो अवस्था नराम्रो भन्ने अब जनताले पत्याएन। नपत्याएपछि संविधान बाहिरका जब त्यसले खोज्यो भने सेनाले पनि संविधान बाहिर यसको समाधान खोज्नु पर्यो। अहिले जुन अहिले घटनाक्रम विकास भइराखेको छ, यही संविधान अन्तर्गत भूपू प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्ने, सुशीला कार्कीजीले केही चाहिँ जेनजीका मान्छे हालेर चाहिँ मन्त्री नियुक्ति गरेर शासन चलाउने। अब एकछिनलाई यही हो त युवाले खोजेको र ती 20-22 जना जो शहीद भए तिनले यही खोज्नका लागि त्यत्रा चाहिँ ज्यान तागेर छातीमा गोली थापेर गए, त्यो खोज्ने त होइन।
30 जना पुगिसक्यो अहिले त।
अब यो संविधानभित्र उहाँले अदालतलाई नियन्त्रण गर्न पनि सक्नुहुन्न, अनि अख्तियारलाई नियन्त्रण पनि गर्न सक्नुहुन्न, यी नेतालाई कारवाही गर्न पनि सक्नुहुन्न, किनभने संरचनै त्यस्तो बनाएको छ। त्यसैले पहिले सेनाले के गरोस् भने यो संविधान बाहिरको समस्या, जनताले माग गरेका संविधान खारेजी, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, कुनै न कुनै रूपमा एउटा गार्जेनसिपको रूपमा नोमिनल किङ, सानो संरचना, धेरै होइन, ठुलो संरचना होइन, र 886 संरचनाका ठाउँमा सानो 110-15, ठुला जिल्लामा दुईटा, साना जिल्लामा एउटा गरेर हिसाब गर्दाखेरि पञ्चायतकालको 112 जति पुग्दो रहेछ, यो चाहिँ बहुदलकालको हो भने 165 जति कति पुग्दो रहेछ। त्यस्तो मात्रै सानो संरचना र प्रदेश खारेजी, सङ्घीयता खारेजी, त्यो खोलेकोमा अहिले सुशीला कार्कीजीले यो जम्मै काम यो संविधानभित्र शपथ खाएर गर्न सक्नुहुन्छ। उहाँ अपेक्षाकृत राम्रो मान्छे हो, तर जनताले संविधान बाहिरको समस्याको समाधान खोजेपछि यो संविधानभित्रै काम गरेका मान्छे हो नि सुशीला कार्की। सर्वोच्च आत्मा हुनुहुन्थ्यो, अदालतमा नयाँ चाहिँ सुशीला कार्की भएका बेलामा दुधको दुध पानीको पानी भयो भन। अहिले सामाजिक सञ्जालमा आएको छ, उहाँले नै पार्टीका 70 जना कार्यकर्तालाई न्यायाधीश बनाउनु भयो। राति राति 12-12 बजे चाहिँ तपाईँको चाहिँ पार्टीका कार्यालयमा गएर चाहिँ तपाईँको सही छाप गर्नुभयो भन्ने अहिले सामाजिक अपेक्षा फेरि राम्रो मान्छे है, फेरि आँटिलो मान्छे पनि हो, राम्रो मान्छे।
हजुर।
तर कस्तो समस्या हुन्छ भने तपाईँले पत्रकारिता, क्यामेराम्यान पनि एकदम फर्स्ट क्लास छ, तपाईँ पनि एकदम राम्रो पत्रकार हुनुहुन्छ, तर क्यामेरा चाहिँ खराब छ, बिग्रेको छ, यसले बोलेको पनि रेकर्ड गर्दैन, फोटो पनि खिच्दैन भने तपाईँले पढेर र क्यामेराम्यान राम्रो भएर तपाईँको पत्रकारिता राम्रो हुँदैन, साधन राम्रो चाहियो। यो 72 सालको संविधान अन्तर्गत सुशीला कार्कीले प्रयोग गरेर न्यायपालिकाको नेतृत्व गरिसकेको मान्छेले हो यो संविधान खारिज गरेर एउटा अन्तरिम संविधान बनाएर अथवा 47 सालको संविधान ल्याएर सुशीला कार्कीलाई चाहिँ यसलाई जिम्मा दिँदा उहाँले गर्न सक्नुहुन्छ। साँचो खराब छ भने जसले इँटा बनाए पनि बाङ्गै निस्किन्छ। अहिले यो संविधान अन्तर्गत चाहिँ सुशीलाजी जानुभयो, अनि प्रचण्ड र केपीले भन्दा गरे भन्दा बाहेक फेरि चाहिँ उहाँले गर्नुहुन्छ।
अहिले
अहिले फेरि उहाँले हिजो यो हल्ला चल्न थालेपछि भारतका कुरा गर्न थाल्नुभयो। उहाँको त एकदम म त भारतकै मान्छे, मेरो त उहाँ फलानु चाहिँ मान्छे भाइ जस्तो मान्थेँ, उनीहरू आउँदा मैले गर्थेँ, मैले आउँदा उनीहरूले गर्थे भनेपछि झन् जनतालाई शङ्का भयो। प्रधानमन्त्री नियुक्तै हुनु छैन, मोदीजीलाई धन्यवाद, मेरो नमस्ते छ, के यादव भन्ने चाहिँ मेरो भाइ जस्तो हो, आउने जाने गरिराख्थ्यौँ, मेरो चाहिँ श्रीमान भारतैमा भएनुहुन्थ्यो भनेपछि झन् जनतालाई शङ्का।
यो कुरो त झन् गडबड हुन सक्छ। त्यसैले मेरो के मात्रै भनाइ हो भने पहिले नेपाली सेनाले तय गरोस् यो रोग संविधानभित्र समाधान खोज्न सकिन्छ कि समाधान बाहिर खोजिन्छ।
नेपाली सेनाले त कसरी तय गर्ने?
रोग के के हो त भन्दा
आन्दोलनकारी त नेपाली सेना हो, कारीले नै तय गर्नु पर्यो नि। अब उनीहरूका माग के
होइन, आन्दोलन ऊ व्यवस्था अहिले सार्वभौम सत्ता त अहिले नेपाली सेनामा छ आजको दिनमा।
आजको दिनमा?
अहिले को छ त कायम, कहाँ छ त कायम कायम निमित्त काम चलाउ सरकार कहाँ छ अहिले?
भनेपछि सेनाले जे चाहे त्यही हुन्छ।
केपी शर्मा ओली कहीँ छैन। जनता सडक, सेना सडकमा आएका बेला अलिकति शान्ति सुव्यवस्था छ, आगजानी भएको छैन भनेपछि राष्ट्रिय सेना यसैले चाहिँदो रहेछ नि त। अहिले प्रहरी र तपाईँको चाहिँ सशस्त्रले जसरी हात उठाएर हिँडे त्यसरी नै सेनाले हात उठाएर हिँडे भए के हुन्थ्यो अहिले देश? लुटपाटमा हुन्थ्यो, जम्मै मान्छे मर्थे, गृहयुद्धतिर जान्थ्यो, एउटा सेना त चाहिने रहेछ। अब त्यसैले मेरो के हो भने पहिले सेनाले भन्नुहोस् रोग के के हुन्? एउटा भ्रष्टाचार, एउटा ठुलो संरचना, एउटा सङ्घीयता, एउटा राष्ट्राध्यक्ष चाहिँ निष्पक्ष भएन, गार्जेनसिप भएन, काङ्ग्रेसबाट गयो एजेन्डा समस्या भन्नु न, ती समस्या
होइन, ती एजेन्डा, ती जेनजीले एजेन्डा ल्याउलान्, तर त्यसलाई टेक्नको लागि पनि त एउटा वैधानिक आधार कहाँबाट टेक्ने
हो। अब वैधानिक चाहिँ वैधानिकमा जब सच्चा भन्नु न, 47 सालको संविधानले काम गरेन भनेर 72 ल्यायौँ हामीहरूले।
हो?
72 ल्याएपछि यो संविधान काम नगरेपछि स्वाभाविक रूपले 47 साल जगाइदिए पनि त भयो नि।
47मा कसरी जान सकिन्छ?
हो, यो संविधान अन्तर्गत जान सकिँदैन।
पछाडिकोले काम गरेन भनेर अगाडि अझै अगाडि जाने कि पछाडि नै फर्किने त?
अघि मैले भने नि, अघि कोही मान्छे औषधि गर्न अपरेसन गरेर तन्दुरुस्त हुन आएका मान्छेलाई त्यो बेडमा सुधार मार्नु पर्यो कि परेन? इतर सुँघाएर मार्नु पर्यो यो व्यवस्था, अनि बिस्तारो जिउँदो गराउनु पर्यो। जस्तो भन्नुहोस् तपाईँको रेल
अनि त्यस्तो गर्दाखेरि चाहिँ जस्तो यहाँनिर अब अहिले यो खास यो डिस्कोर्स पनि यही छ कि मानौ ल सुशीला कार्की अहिले प्रारम्भिक रूपमा उहाँको नाम गइसकेको भन्ने कुराहरू छ, भरेभोलितिर उहाँलाई नियुक्त पनि गर्लान्। सुशीला कार्की नै आउनुभयो भने पनि जसरी 62 63 पछि एक पक्ष बाहिर रह्यो, पछि क्रमशः माओवादीबाट टुक्रा भएका अथवा अन्य अन्य ती बाहिर रहँदै गए, ती बाहिर रहँदाखेरि त आजको दिनमा एक खालको राजनीतिक अस्थिरता भयो भने अहिले पनि काङ्ग्रेस एमाले जस्ता ठुला राजनीतिक दललाई पनि नसमेटिकन आन्दोलनकारीहरूले आफ्नो कोणबाट अगाडि बढ्यो भने त्यो राजनीतिक अस्थिरता चाहिँ निरन्तरता रहन्छ कि रहँदैन?
होइन, त्यो अलिअलि त्यस्तो समस्या आउन सक्छ। तर के हो भने काङ्ग्रेसमा अथवा एमालेमा माओवादीमा जम्मै खराब छैनन्, त्यहाँ करप्ट मान्छे केही छन्, सब केही होइन, 10% पनि छैन। बाँकी 90% देश र प्रजातन्त्र, लोकतन्त्र, जनता, गरिब किसानका लागि नै भनेर हिँडेका मान्छे छन्। ती 10%लाई चाहिँ भ्रष्टाचारमा, बेतिथीमा, अहिलेसम्म कमाएको सम्पत्तिमा छानबिन गर्न गरिदियो भने काङ्ग्रेस पनि ठिक भएर आउँछ, कम्युनिस्ट पनि ठिक भएर आउँछ, एमाले पनि ठिक भएर आउँछ, माओवादी पनि ठिक भएर आउँछ, जम्मै खराब होइनन्। तर खराबलाई नियन्त्रण गर्ने चाहिँ को हो त भन्दाखेरि भ्रष्टाचार हो। अब यो संविधान अन्तर्गत भ्रष्टाचारलाई कारवाही गर्ने को छ त भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ।
हजुर
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा केपी ओलीले नियुक्ति गरेका मानिस विराजमान हुनुभएको छ।
हजुर।
ल सुशीला कार्की यही संविधान अन्तर्गत प्रधानमन्त्री भएर जानुभयो, कसरी भ्रष्टाचार नियन्त्रण गर्नुहुन्छ? धेरै गर्नु होला, उहाँले एउटा आयोग बनाए भन्नु होला। आयोग बनाएर त हिजो 46 सालमा मल्लिका आयोग पनि बनाएको थियो, 62-63 सालमा रायमाझी आयोग बन्यो, राजाका पालामा लम्साल आयोग बनेको थियो। कारवाही भयो त? कारवाही भएन। त्यसैले जेका लागि जनता अथवा युवा जेनजीहरूले ज्यान त्यागे त्यसको औषधि, त्यसको चाहिँ तपाईँको उद्देश्य त्यो चाहिँ यो संविधानभित्रबाट सकिँदैन। सुशीला कार्की फेरि यो संविधान खारेज गरेर अन्तरिम संविधान बनाऊ अथवा अर्को काम चलाउ संविधान बनाएर सुशीला कार्कीलाई जिम्मा दियो भने फर्स्ट क्लास गर्नुहुन्छ फेरि उहाँले, त्यहाँ काम गर्न सक्नुहुन्छ, मान्छे खराब होइन। तर के हो त भन्दाखेरि साँचो खराब भएपछि त माटाको दोष होइन नि, त्यो इँटा बनाउने मान्छेको दोष होइन नि, जस्तो माटो हालिदिए पनि बाङ्गै छ इँटा त साँचो।
हजुर हजुर हजुर।
त्यसैले मैले के मात्रै भनेको हो भने यो संविधानभित्र यो समस्याको समाधान छैन। काङ्ग्रेस, एमाले अथवा जो पार्टीवाला जम्मै समस्या होइनन्, एउटै मात्रै गरिदिए यो देशमा भ्रष्टाचार निर्मूल हुन्छ। अहिले जो पूर्व चाहिँ यो 46 सालदेखि यताका कमाएकालाई एकचोटि समाप्त पारिदिने आयोग बनाएर जाँचबुझ गरेर अनि त्यसपछि चाहिँ निर्वाचन हुनुभन्दा अगाडि निर्वाचन आयोगमा कोही मान्छेले चुनाव लड्नुभन्दा अगाडि अख्तियारबाट क्लियरेन्स लिने। म चुनाव लड्न जाँदैछु भने पहिले मैले अख्तियारमा आफ्नो सम्पत्ति देखाउनु पर्यो, मेरो सम्पत्ति जाँचबुझ गरी पाऊँ भनेर। उसले जाँचबुझ गर्दा मैले अंश कति पाएँ, मैले कति कमाएँ, ट्याक्स कति तिरेको छ, जम्मै जाँच गरेर अख्तियारले यो मान्छेले चाहिँ भ्रष्टाचार गरेको देखिएन, यसको सम्पत्ति ठिक रहेछ, यसलाई चुनावमा जान स्वीकृति दिएको छ भनेर त्यो मान्छेको मात्रै निर्वाचन आयोगमा नोमिनेसन दर्ता गर्ने हो भने भ्रष्टाचारी देखियो अख्तियारमा मुद्दा चलाइदिने अख्तियारले, भ्रष्टाचारी देखिएन, यसले केही पनि भ्रष्टाचार गरे देखिएन छ, यसको सम्पत्ति पनि तपाईँको अमिल्दो रहेनछ, यसलाई चुनाव लड्न दिने भन्ने बित्तिकै जब भ्रष्टाचार नगर्ने मान्छे चुनावमा जान्छन् त्यो चुनावमा गएपछि त्यो समस्या आउँदैन नि। यहाँ त समस्या के हो भने देशका सबभन्दा ठुलो भ्रष्टाचारी सबभन्दा ठुलो पदमा, त्यो भ्रष्टाचारीले सबभन्दा ठुला मान्छे नियुक्ति गर्छ, अनि त्यो भ्रष्टाचारीले नियुक्ति गरेको मान्छे जस्तो संवैधानिक अघ भन्नु न, देशका सबभन्दा ठुला भ्रष्टाचारी संवैधानिक आयोगमा छन्, त्यसले कसलाई नियुक्ति गर्छ त?
हजुर। अनि ती प्रवृत्तिहरू अब त्यसमा त यहाँ संविधानको केही पुनर्लेखनका कुराहरू पनि छ, तर अब यहाँनिर अघि यहाँले यो संविधान हुँदैन अब चाहिँदैन भनिदिनु भयो, ल मानियो, तर यो संविधान पनि त्यत्रो 600 अर्ब रुपियाँ सकेर 600 करोड सकेरै आएको संविधान हो, दुई पटकको संविधान सभाबाट आएको संविधान।
भ्रष्टाचारीलाई नै नियुक्ति गर्छ।
यो संविधानका कतिपय प्रावधानहरूलाई बल्ल बल्ल आएको संविधान त्यति बेला जारी गर्ने बेलामा नि ठुलो विद्रोह भयो, कतिपयले स्वीकारेन, कतिपय स्वीकारे, सबैका आफ्आफ्नै इन्ट्रेस्ट ग्रुपहरू छन्, यहाँ विभिन्न जात जाति समूहहरू पनि उचालिएकै छन्। यसै भित्रबाट निकास खोजेर अब जे जे कुराहरू हो त्यसमा चाहिँ नि टेकेर सर्वस्वीकार्य बनाउने कि अर्को सम्पूर्ण हिसाबमा चाहिँ नि अर्को लेख्ने हो?
होइन, ठिक छ, यो तपाईँको दृष्टिकोण एक किसिमको हो, तर यी जो अहिलेका राजनीतिक खेलाडी थिए, 46 साल भनौँ न, 47 सालको संविधान माओवादी बाहेक अरू जम्मैले सहमत बनेको दस्तावेज थियो नि। यी नेताले नै भाषण गर्थे, एमाले काङ्ग्रेसकाले एकदम संसारको उत्कृष्ट संविधान बनायौँ भन्थे। त्यो उत्कृष्ट संविधान किन तिमीले फ्याँक्यौ? हेर्नुहोस् है, यो 47 सालको संविधान राजाले बनाएको संविधान होइन, यो जनताले बनाएको संविधान, काङ्ग्रेस र एमाले र ले बनाएको, माओवादी पनि त्यतिखेर जनमोर्चामा थियो, तिनीहरूले बनाएको संविधान। अनि त्यो संविधानले 47 सालमा आएपछि 58-59 सालसम्म यसले 11% आर्थिक वृद्धि दर दियो। हेर्नुहोस् है, 11% छ आर्थिक वृद्धि दर। नेपाल विकास धेरै अगाडि बढेको थियो, सानो संरचना थिए, 265 मात्रै संसद थिए। अब त्यहाँबाट ल्याएर 886 संसद राख्नुभयो, 8वटा सरकार राख्नुभयो। यस्तो भाँडभोइले तपाईँको चाहिँ जसलाई जे चाहियो त्यसैको आयोग बनाइदिनु भयो। देशको सम्पत्ति जति जम्मै तपाईँको यी सेता हात्तीले खाए। अब यसलाई संशोधन गर्ने त कुनै ठाउँै छैन, किनभने यसको बिउ नै गलत। फेरि यसको बिउ संविधान सभा हो, तर संविधान सभा बनाउन हेर्दाखेरि कसको सहाराले बनाउनु हो? पुष्पकमल दाहाल बेल चाहिँ तपाईँको विदेश कहाँ बसेर 17,000 मारेर यो संविधानको सभा कुरो यसले राम्रो उत्पादन दिएको भए हुने बिरुवाका त चिल्लापात भन्छ नि त। यो संविधान राम्रो भएको भए यत्रो धनजनको क्षति र तपाईँको चाहिँ यो 20-22 जना चाहिँ तपाईँको भविष्य भएका युवा, त्यो डाक्टर हुन्थ्यो होला, इन्जिनियर हुन्थे होला, त्यहाँ मर्ने मध्येका तपाईँको प्रधानमन्त्री हुन्थे होला, ती होनहार युवाले किन ज्यान त्याग्यो त? अब अहिले त यिनीहरूले नेता भाषण गर्छन् नि, शहीदको सपना साकार गर्छु भन्छन् नि। अहिले त हामीहरूले के खोज्नु पर्यो भने ती शहीद जो चाहिँ 19-20 जना 22 जना मरे, तिनीहरूको के थियो त इच्छा? तिनीहरूले जे जेमा आक्रमण गर्ने त्यो संस्था फेरि राख्ने, संसदमा उहाँहरूले ज्यान त्याग्नुभयो संसद त्यही राख्ने, अदालतमा यत्रो चाहिँ आगजनी भयो अदालत त्यही राख्ने, राष्ट्रपतिमा कार्यालय गऱ्यो राष्ट्रपति चाहिँ त्यही कायम राख्ने, अख्तियारमा आगो लाए अख्तियारको त्यही मान्छे काम राख्ने हो भने यसको के परिवर्तन भयो त? जनताले त परिवर्तन खोजेका हो नि। एक थान कोही मान्छेलाई त्यो प्रधानमन्त्रीको ठाउँमा फोटो राख्नका लागि 18-20 जना मान्छे 22 जना मान्छे शहीद भएका त होइनन्, अरबौँको धनको क्षति भएको त होइन। र अहिलेसम्म हाम्रो देशको समस्या के हो भने 7 सालमा पनि सम्झौतामा हाम्रो क्रान्ति सिद्धियो, 46 सालमा पनि सम्झौतामा क्रान्ति सिद्धियो, 62-63 सालमा सम्झौतामा, एक थल्ला भन्नुहोस्, 62-63 सालको कारक माओवादी। माओवादीले के भनेको थियो? संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था, संसदीय व्यवस्था समूल नष्ट गरौँ भन्ने उनको नारा थियो।
अनि प्रचण्ड कोसित सम्झौता गए भने अब म पनि यही चाहिँ खसीको टाउको राखेर कुकुरको मासु बेच्ने पसलमा आउँछु, मलाई पनि सेयर देऊ यो पसलको कुकुरको मासु म पनि बेच्छु भनेर फेरि सम्झौतामा आए। सम्झौतामा आएको कारणले अहिले फेरि अहिले पनि फेरि सम्झौतामा आएर, यो सम्झौतामा आएर फेरि चाहिँ यो जेनजीलाई अथवा नेपाली जनताले यत्रो त्याग तपस्या गरे, यसबाट फेरि गर्ने हो भने फेरि नेपाली जनता धोका पाउँछन्। अब यसमा राम्रोसँग बुद्धिमत्ता पुर्याइन भने देशै समाप्त हुन सक्छ। 1 करोड नेपाली त गइसके।
अब यहाँ अहिले जेनजी भन्दै यो विभिन्न आइरहेका छन्। एउटा समूहले कुलमान घिसिङ अगाडि सारो फेरि सुशीला कार्की हुँदैन, हामी मान्दैनौँ, उहाँ 70 वर्ष माथिको भन्न थालो। अर्को समूह हर्क साम्पाङ उहाँ धरानबाट यहाँ आइसक्नु भएको छ, उहाँलाई पो बनाउनुपर्छ प्रधानमन्त्री भनिराखेको परिस्थिति छ। अर्को समूह अब बालेन बालेन भनेर उफ्रिया उफ्रियाइ छ। एउटा समूहले त सुशीला कार्कीलाई अगाडि बढाइकन जङ्गी अड्डामा पठाइसकेको परिस्थिति पनि छ। यी जेनजीका नाममा यी विविध खेलहरू, तर त्यो खेलको समग्र पर्दा पछाडि अगाडि के हो, दुर्गा प्रसाईको एउटा उपस्थिति जस्तो देखिन्छ। एउटा समूह जेनजीले त्यहाँ पोखरातिर एउटा जेनजी भन्दै सुरुवात गरौँ, 11वटा बुँदा पारस शाहको त्यो फेसबुक एकाउन्टबाट त्यो पनि सार्वजनिक भएको छ। विभिन्न 11वटा बुँदा छन्, बेबी किङ सहितको अन्य अन्य कुराहरू पनि छन्। जेनजी नाममा खास यसको डिजाइन अन्यत्रै केही बनेको हो कि अथवा यो जे खालको परिस्थिति छ, आन्दोलन गर्ने जेनजी, वार्ता गर्ने दुर्गा प्रसाई, अनि अब उस्तै परे प्रधानमन्त्री खाने सुशीला कार्की अथवा अर्को कोही, के हुँदैछ क्या यो?
होइन, यो कस्तो छ भने यो चाहिँ जस्तो भन्नुहोस् न, कसको गल्तीको कारणले यत्रो धनजनको क्षति भयो? एउटा आयोग बन्नुपर्छ। 46 सालमा मल्लिक बन्नु त्यो हावा खायो, 62-63 सालमा रायमाझी बन्नुभयो त्यो हावा खायो। यो चाहिँ आयोगले भन्ने कुरा हुन्। अघि मैले भने नि, यो असङ्गठित विद्रोह हो, सङ्गठित थिएन। तपाईँ पनि असन्तुष्ट, म पनि असन्तुष्ट, उहाँ पनि असन्तुष्ट, आफ्नो ठाउँबाट आफ्नो काम गऱ्यौँ, भेटघाट हुँदा एकै ठाउँमा जुलुसमा आइपुग्यौँ, कसैले कसैलाई बोलाएको होइन। त्यसैले अब यस्तो ठाउँमा अब 50वटा म चाहिँ तपाईँको चाहिँ जेनजी हो भनेर आउन सक्छन्, यसलाई पनि स्वाभाविक लिनुपर्छ, यसलाई पनि अन्यथा लिनु हुँदैन। र अहिले तपाईँ अघि तपाईँले जुन शङ्का गर्नुभयो यो कहाँ हो त भन्दाखेरि त्यो त्यस्तो आयोग बनेपछि त्यो आयोगले पत्ता लाउँछ यसको पछाडिको कहाँ हो। पत्ता लाउनुभन्दा अगाडि राष्ट्र ब्याङ्कमा डलरको चाहिँ तपाईँको सञ्चित बढ्यो कि, बजारमा डलर बढी डलर भएर राष्ट्र ब्याङ्कमा आयो कि, भारू थपियो कि, त्यो पत्ता लाग्छ। यो आन्दोलनका अगाडि कति दिनदेखि बजारमा डलर बढी आयो त्यो त राष्ट्र ब्याङ्कको तथ्याङ्क छ नि। पोहोर साल साम भदौमा कति डलर हाम्रो आएको थियो बजारबाट, अहिले कति डलर आयो भोलि चाहिँ 5-7 करोडै 10 चाहिँ करोडै डलर नेपालमा आयो भन्दै त्यो डलरको खेल रहेछ भनौँला।
हजुर।
त्यस्तै भारू रहेछ भने भारूको खेल गरौँला। अहिले त्यसतर्फ नजाउँ, त्यो अहिले धेरै ठुलो विवाद गर्छ, त्यसतिर विवाद नगरौँ। अहिले एउटै हो के हो भने देश कसरी बचाउने, देश विवाद गरेर बच्दैन, राष्ट्रिय एकता चाहियो। यो जुन चाहिँ जेनजी समूहले जे आन्दोलन गरे त्यसलाई आधार मानेर राष्ट्रिय एकता कायम गरौँ न। राष्ट्रिय एकता भएन भने यो देश भोलि जान पनि सक्छ, विदेशी सेना आउन पनि सक्छ, विदेशी सेना भने अर्को देशको सेना पनि आउँछ, अनि रणभूमि बन्न सक्छौँ है यो। अब यो पनि कसका डिजाइन रहेछ, कसले कससँग फोटो खिचाएका रहेछ, त्यो पनि पछि गरौँला।
हजुर
कसका ज्वाइँ यसका चाहिँ नेता रहेछन् त्यो पनि पछि गरौँला, अहिले नगरौँ।
हजुर।
मान्छे त आन्दोलन त भयो, मान्छेले साथ त दिए, अनि त्यत्रजना मान्छे मरे। अब अहिले त के हो भने त्यसको उद्देश्य के हो? यो संविधानभित्र खोजेको हो कि संविधान बाहिर खोजेको? अब दुर्गा प्रसाई पनि यो व्यवस्था विरुद्धमा, यी नेताका विरुद्धमा जिहादै छोडेका मान्छे भएको कारणले सेनाले बोलायो होला, उनका पछाडि पनि मान्छे त छन् आखिर। फेरि उनलाई नबोलाएर भोलि उनले चाहिँ विद्रोह गर्न थाले भने अर्को समस्या हुन्छ। त्यसैले उनलाई बोलाउनु कुनै अनुचित जस्तो मलाई लाग्दैन। बोलाए, किनभने उनले पनि त विद्रोह गरे हो नि, त्यत्रो दिन जेल बसे, ज्यानै जान सक्थ्यो भन्थे, तिन कुनीमा चैत 15 गते घटनै घटो भनेपछि अहिले के हो भने असन्तुष्ट समूह यो व्यवस्थाको विरुद्धमा भएको समूहलाई ल्याएर तिनीहरूको समस्याको समाधान गर्ने न हो। त्यसैले दुर्गा प्रसाई आएकोमा मलाई अन्यथा लाग्दैन। तर अब आजबाट हिँड्ने विभिन्न राजनीतिक पार्टीका नेताहरू पनि सेनाकै नियन्त्रणबाट पनि तपाईँको वक्तव्य जारी गरेर यही संविधानभित्र समस्याको समाधान खोज्नुपर्छ भन्ने आए। त्यो खोज्ने हो भने त यति मान्छे मर्नै परेन, चुनावमा जाँदा भइगयो नि।
होइन, अहिले त भनिरहेको छ नि त, प्रचण्डले विज्ञप्ति जारी गरे संविधानबाटै समाधान खोजौँ, एमाले विज्ञप्ति जारी गरो, अब गगन थापा उहाँ भिडियो सन्देश लिएर आइरहेछन्, काङ्ग्रेसकै महामन्त्रीहरूको पनि यो आइरहेछ, यो संविधानको विकल्प छैन भनेका छन्। इभन राजीनामा दिएको रासोपाको एउटा तब्का अथवा सोभिता गौतम पनि भन्दैछन् संसदको सर्वोच्चता चाहिँ कायम हुनुपर्छ।
हो, अब यसैमा चाहिँ समस्या छ। यो संविधानले यो जनताले राखेको र जेनजीले राखेको समस्याको समाधान आएको भए यी मान्छे मर्नु पर्थ्यो, संसद आगो लाउनु पर्थ्यो, राष्ट्रपति कार्यालय आगो लाउनु पर्थ्यो, यत्रो धनजनको क्षति हुन्थ्यो। यसले नगरेर नै यो क्षति भयो। अनि क्षतिलाई हामीहरूले फेरि अर्को बाटोमा राख्यौँ। उयो भन्नुहोस् न, भुइँचाला सिद्धान्त छ नि, तल जमिनभित्र भएको इनर्जीलाई तपाईँले बाहिर निस्केन भने त्यो भूकम्पविदले के भन्छ भने यहाँ फेरि त्यो इनर्जी बाँकी छ, त्यो इनर्जीले फेरि भूकम्प ल्याउँछ भन्छ। अहिले त्यो इनर्जीलाई पनि यहाँ समेट्नु पर्यो। छुट्टै कुनै इनर्जी छुट्यो भने त्यसले फेरि अर्को समस्या ल्याइदिन्छ।
त्यो तल बाँकी भएको इनर्जी खोज्ने कि जुन इनर्जीले परिवर्तन ल्यायो, सत्ता तख्तापलट गर्यो, त्यो इनर्जीले पनि शासन गर्ने हो?
होइन, अहिले भन्नुहोस् न, होइन, त्यो परिवर्तन ल्याएको इनर्जी पनि खोज्ने। यो अवस्थामा ल्याउनलाई यत्रो लामो समय कतिवटा मुद्दा बोके, त्यत्रो कार्यक्रम गरे, त्यत्रो जनता आए, वित्तीय संस्थाका कुरा उठाए, सहकारीका कुरा उठाए, त्यसलाई अनदेखा गरौँ भने फेरि त्यहाँबाट विस्फोट हुन सक्छ नि त। त्यही कारण हो मैले भने। त्यसैले मेरो भनाइ कतिमा त्यही हो भने विद्रोह किन भयो त्यो खोज्नु पर्यो। विद्रोह किन भयो अनि त्यो विद्रोहलाई के गर्दाको रोग लाग्छ, समस्या समाधान हुन्छ। तपाईँको शरीरमा एपेन्डिक्स आयो, एपेन्डिक्सको समस्या के हुन्छ भने त्यो निश्चित घन्टाभित्र त्यो एपेन्डिक्स काटेर फ्याँक्नु भएन भने एपेन्डिक्स ब्रस्ट हुन्छ, मान्छे मर्छ। एपेन्डिक्स लागेको औषधि बिरामी तपाईँको डाक्टरकामा आयो, बिरामी चाहिँ ट्याब्लेट, डाक्टरले चाहिँ ट्याब्लेट खुवाउन थाल्यो भने त्यो बिरामी मर्छ है मर्दैन? मेरो भनाइ त्यतिमा। रोग के हो? अपरेसन गर्ने रोग हो कि औषधि खुवाउने रोग हो?
तपाईँले देख्नुभएको चाहिँ अहिले ठ्याक्कै रोग के हो, त्यसको औषधि के हो?
रोग चाहिँ एउटा संविधान रोग हो, सङ्घीयता रोग हो, 886 रोग हुन्, भ्रष्टाचारका निकाय पूर्ण रूपमा प्यारालाइज हुनु हो। अनि नेताले जे गरे पनि हुने। अहिले 80 किलो सुन त कताबाट भेटियो भन्ने पनि हल्ला आइरहेछ जस्तो चाहिँ केपी शर्मा ओलीका
है, त्यो 20 तोला सुन चाहिँ नि छोराको बिहा गर्न अर्को महिनालाई राखेको, त्यसलाई 80 किलो भनेर चाहिँ नि प्रचार प्रसार गर्दै यी खालका सामाजिक सञ्जाल त अहिले भर गर्न सक्ने परिस्थिति छैन।
मित होला, तर अनुसन्धान होला नि त भोलि। त्यसैले मेरो भनाइ गिरिबन्धु खानेलाई मुद्दा लाग्यो त, ललिता निवास खानेलाई मुद्दा लाग्यो त, अनि चाहिँ भुटानी शरणार्थीमा त्यो टेकनाथ रिजालले जसलाई पोलो त्यसले पोलेकालाई मुद्दा लाग्यो त हिजो पञ्चायतकालमा अथवा 47 सालमा। पञ्चायतकालमा तुलसी गिरीलाई पनि मुद्दा लागेको थियो प्रधानमन्त्रीको हैसियतले, भेषबहादुर गुरुङ के अरे थापालाई पनि मुद्दा लागेको थियो, हेमबहादुर मल्ललाई पनि मुद्दा लाग्यो, अख्तियारको मुद्दा लाग्यो। 47 सालमा तपाईँ चिरञ्जीवी वाग्ले, गोविन्दराज जोशी, कुमबहादुर खड्का लगायत के वाग्ले लगायतलाई मुद्दा लाग्यो नि। अहिले 63 साल यता किन लाग्दैन? ठुला नेतालाई लाग्दैन। यही यो अपेक्षा नेपाली जनताले गरेको, शेरबहादुरको त्यही खोजेको हामीहरूले। अब अहिले यो समय पुनर्लेखन पनि
त्यसमा त पुनर्लेखनका कुराहरू आइरहेका छन्। एउटा 46 साल यताका चाहिँ सम्पत्ति छानबिन गर्न शक्तिशाली आयोगका कुराहरू आइरहेका छन्।
आयोग बन्यो नि त, हिजो मल्लिक आयोग बनाएको थियो, कारबाही भयो भएन।
अब अहिले आन्दोलनको रातपछि आउने आन्दोलन जेनजीवाला आन्दोलनले त आयोगले गर्दा
अब रायमाझी आयोग बनो, रायमाझी आयोग बनो हो। मेरो भनाइ यो संविधानभित्र यो समस्याको समाधान छैन। अल्मल्याउन सकिन्छ, हिजो पनि अल्मल्याइयो नि, नेपाली जनतालाई अल्मल्यायो नि,
त्यसो भए टु the पोइन्टमा यो संविधानबाट निकास छैन।
निकास छैन। र यो संविधानभित्र, यो संविधान बाहिर आएकी सुशीला कार्कीले धेरै काम गर्न सक्लिन्, यो संविधानभित्र आएकी सुशीला कार्कीले माखो मार्दिनन्। ल भ्रममा नपरे हुन्छ।
अनि अब यो भ्याकुम जुन हुने भयो नि त, त्यसरी अब संविधान पनि नहुने
ल्याउनु त्यस इमर्जेन्सीमा त सेनाको काम त्यही हो। संसारमा मार्शल ल लागेको छैन, लामो गर्नु हुँदैन, सेनाले लामो सत्ता चलाउनु हुँदैन, त्यसैका लागि त सेना राखेको त।
होइन।
अहिले जम्मै एकछिनलाई मान्नुहोस्, सेनासित यो अधिकार थिएन भने जम्मै हेडक्वार्टर गएर सेनासित किन वार्ता गरे? रहेछ नि त अधिकार।
सेनाले माइक गरेर प्रधानमन्त्रीको दरखास्त हाल्न बोलाइरहेछ।
होइन होइन होइन, राष्ट्रपति नै त्यही छ अरे, सेनासित अधिकार थिएन भने जेनजी किन गएका, बालेन किन गएका, सुशीला किन गएकी, दुर्गा प्रसाई रहेछ नि त त्यहाँ अधिकार। हिजो संवैधानिक राजालाई अधिकार थिएन, तर राजैले संसद पुनर्बहाली गरे होइन। 47 सालको संविधानमा संसद पुनर्बहाली गर्ने कहीँ व्यवस्था छ? यो राजनीतिक निर्णयबाट जाने कुरा हो नि।
हो, राजनीतिक निर्णयबाट जाने हो भने त सबै राजनीतिक दलहरू जुन
जम्मै यसलाई होइन, राजनीतिक दल त यी विस्थापित भएका राजनीति त जेल हाल्नु पर्ने राजनीतिक दल, यो परिस्थिति ल्याउने मान्छेसँग पो बस्नु पर्यो त। हिजो पञ्चायतकालमा अनि बौद्धल आउँदा पञ्चलाई पनि साथ राखेर म कार्यक्रम चाहिँ वार्ता गर्छु भनेको भए चल्थ्यो, यता मान्छे मर्दैन थियो त, यत्रो धनजनको क्षति नै हुँदैन थियो त। अहिले अर्को एउटा प्रश्न उठेको छ,
त्यसो भए जसरी 46 सालको आन्दोलनमा पञ्चहरूलाई बाइपास गरेर
बाइपास गरेरै उनीहरूलाई त जेल हालेको थियो,
हो त्यसरी घोषणा गरियो भने अहिले यी दलहरूलाई बाइपास गरेर अगाडि बढ्छ।
हो त्यसरी घोषणा गर्ने, बाइपासै गरेर जाने।
अनि दलहरूलाई बाइपास गरेर बस्दा
यिनीहरूलाई त मौका दिएको हो नि त एकछिनलाई, यिनीहरूलाई त अझ 10 वर्ष चुनाव लड्न नदिने भन्नुपर्छ।
यी ठुला राजनीतिक दललाई
काङ्ग्रेस, एमाले र माओवादीलाई गरेको हो नि त, मौका दिएको हो। बुढागोरीले गाई ओगट्ने, बुढागोरीले, सुन्नुहोस् न, होइ माफी त हिजो पहिले पनि माफी भने, माफी भने पहिले पनि माफ भयो त।
अपिल गरिरहेछन् त, ऊ आलोचना माफी पाऊँ भन्दैछन् गगन थापा, विज्ञप्ति जारी
यी बुढा गोरुले गाई ओगट्ने न बाली गर्न सक्छ न गाई छोड्छ।
होइन। बुढा गोरु चाहिँ हटे ती बरहरू, गगन थापा उहाँ हात जोड्दै अब चाहिँ नि लो अब गल्ती भयो कतिपय, तर
अब फेरि बर हुँदैन, होइन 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 होइन, कमल थापा कतिचोटि हात जोडो कमल थापाले, अब गगन थापाले कतिचोटि बग्न आयो त, सिङ्गापुर भयो, 5 ल्यापटपमा एक महिना कति हजार कमाउँछु भन्थ्यो, कीर्तिपुरतिर कमाइयो, के भयो त भन्नुहोस् त।
गगन थापाले
यी नक्कली जे पनि भन्न तयार छन्, यी घाँटी काट्न पनि तयार छन्, खुट्टो ढोक्न पनि तयार छन्। यो भएको भए त एकछिनलाई मानौ, यो भएको भए किन मरे त यत्र मान्छे, किन यत्रो सम्पत्ति नोक्सानी भयो त?
सबै हो। तर अब आजको दिनमा
पहिले त्यो हेर्नु पऱ्यो नि। मेरो त्यति मात्रै भनाइ हो, म कसैको विरुद्धमा छैन। देश रहोस्, देशले समस्या समाधान पाओस्, यो अवस्था ल्याउने यही संविधान होइन। यही संविधान भएपछि अनि यो संविधानमा राखेर यसको अवस्था सुधार हुन्छ? संविधान अवस्था सुधार हुँदैन। त्यसैले मैले नेपाली जनतालाई, नेपाली सेनालाई, तमाम जेनजी ग्रुपलाई तपाईँहरूले त्याग तपस्या गर्नुभयो, तर खेर जान सक्छ है। हिजो 7 सालमा पनि नेपालीले क्रान्ति गरे खेर गयो, 46 सालमा पनि क्रान्ति गए फेरि खेर गयो।
यो जेनजीलाई नि, त्यही त यो जेनजीलाई सुझाव दिनेहरू काङ्ग्रेस एमाले माओवादीहरू खेर जान्छ है, जेनजीहरू खेर जान्छ, खबरदार,
त्यो खेर होइन, यस्तो यस्तो मेरो होइन होइन, यो चाहिँ तिम्रो खेर जाने होइन, यिनीहरूको खेर जाने, यी लुटेराको चाहिँ खेर जाने, सात दलवालाको, यी काङ्ग्रेस कम्युनिस्ट माओवादीको खेर जाने।
संविधानको पाएर नउ गर भन्छन्।
यिनीहरूलाई त खेर पठाएन भने यो समस्या समाधान हुँदैन। एपेन्डिक्स काटेर फ्याँक्नै पर्छ। एपेन्डिक्सलाई मेरै शरीरको अङ्ग हो, यसलाई माया गरौँ भनौँ भने प्रश्न हुन्छ। शरीरभित्र कुनै कुहेको अङ्ग छ भने त्यसलाई माया गरौँ भने ज्यान बच्यो गयो, त्यसलाई काटेर बिदा गरिदिने, त्यसलाई अङ्ग अर्को अङ्ग राख्छ भने राम्रो तन्दुरुस्तको ल्याएर राखिदिने। त्यसैले अहिले कुन नयाँ कुन पुरानो भन्दा पनि
सबै छोडिदियो, ठ्याक्कै हुन पर्ने। त्यसो भए संसद विघटन हुनु पर्यो,
संसद विघटन, संविधान खारेजी, यो संविधानले बनाएका तमाम संरचना खारेज हुनुपर्छ।
संविधान खारेजी, अनि त्यसरी त जिरोमा आइपुग्दैन
फेरि जिरोबाट थाल्ने त गजब छ भाइ,
हो। त्यस्तो परिस्थितिमा त अहिले जेनजीभित्र जुन पनि समूहले म चाहिँ जेनजी, म चाहिँ जेनजी भन्दै आएका छन् भने त्यहाँ पनि त्यस्तै गरेर अर्को एउटा चाहिँ नि परिस्थिति सिर्जना हुँदैन।
त्यो त होइन, जिरोबाट सुरु गर, जिरोबाट सुरु हुन्छ, त्यो नगरिकन त हुँदै हुँदैन नि। रोग है
कसले सम्हाल्छ भोलि चाहिँ नि गृहयुद्धमा फस्यो, जातीय दोङ्गामा फस्यो भने?
सेनाले सम्हाल्नुपर्छ, नभए सेनाले सम्हाल्नुपर्छ। सम्हालिए त दिएको होइन त मौका नेपाली जनताले, के दिएनन्, कतिचोटि दिएनन्, कसलाई दिएनन्? कोही प्रयोग गर्न बाँकी छ? प्रयोग गर्न बाँकी छैन भने अब फेरि म नमस्ते गरौँ माफ मागौँ भनेर तपाईँको त बानी बिग्रेकाले माफ माग्छ भन्दैन। त्यो रक्सी खाने बेलुका खान बस्छ अरे, अब आज चाहिँ अन्तिमचोटि, अब भोलिबाट खान्न भन्छ अरे, फेरि बेलुका भएपछि हालिहाल्छ, आज चाहिँ अन्तिम।
त्यसो भए ठुला दलका यी नेताहरूले चाहिँ नि गल्ती भयो भन्यो भनेदेखि
त्यो बेकार कुरा यो रक्सियाले रक्सी खान त्यो जम्मै किन हुँदैन त?
अनि यिनलाई बाइपास गरेर, यिनलाई छोडेर, यिनलाई हटाएर कसरी राजनीतिक स्थिरता हुन्छ त?
हिजो भयो कि भएन, पञ्चायत जम्मै थिएन। अहिले बङ्गलादेशमा 87% भोट ल्याएर जिते कि खालिदाजी, उता भारतमा देश चलेकै छ त, चलेको छैन र। त्यसैले यो टालटुले काम नगरौँ। जे कुराले हो परिवर्तन खोज्नुपर्ने, जे समस्या थियो, जे काम नगर लाग्ने, अहिले तपाईँलाई पत्रकार तपाईँ सजिलो बुझ्नुहुन्छ, फोटो पनि नखिच्ने, बोली पनि रेकर्ड नगर्ने, क्यामेरा बोकेर तपाईँ पत्रकारिता गर्दै हुनुहुन्छ। पत्रकारिता चल्छ? यत्रो त 62देखि हरेक 10 वर्षमा दिए त कति वर्ष भयो 62बाट? 20 वर्ष के भयो त देखाइदिनुहोस् त, 20 वर्ष।
1 करोड नेपालीले देश छोडे। युवा काङ्ग्रेस र कम्युनिस्ट नभइकन जागिर पाइँदैन, रोजगार छैन। 2 लाख मान्छे यहाँ पठाउ चलाउँछ, युवा फेरि जम्मै पढे लेखेको। त्यो भएको कारणले म के मात्रै भन्न चाहन्छु भने यो सम्झौतावाला क्रान्ति नगरौँ। फेरि ती मान्छे मरेका मान्छेको चाहिँ तपाईँको त्यसै निशुल्कमा मर्छन्। यिनीहरूले गरिदिने भएको भए यो परिस्थिति आउने नै थिएन। यिनीहरूको विरुद्धको आन्दोलन हो यो। संसद राख्ने हो भने त्यो आगो किन लाग्यो त?
अब अहिले काङ्ग्रेस एमालेहरूले माओवादीहरूले विज्ञप्ति जारी गरेका छन्, राजनीतिक संवाद थालौँ भनेका छन्। कतिपय चाहिँ नि भातृ सङ्गठनका नेता कार्यकर्ताहरू माइतीघर मण्डलामा सेभ the constitution भनेर लगाइसकेका छन्।
देश सेभ कि कन्स्टिट्युसन सेभ? देश बचाउनु पर्यो। यो संविधानले देश मत्ने भएको भए त किन यसो काम हुन्थ्यो त? संविधान बचाउने कि देश बचाउने? यो 72 सालको संविधानले हो भने संसद किन आगो लाग्थ्यो? 20-22 जना मान्छे किन मर्थे? अदालतमा किन आगो लाग्थ्यो? सिंहदरबारमा किन आगो लाग्थ्यो? यो संविधानले गर्न नसकेर नै आगो लाग्यो। अब यही भित्रबाट सेभ the संविधान भनेको त यो संविधान सेभ गर्ने होइन, देश डुबाउने खेल हो यो। त्यसैले पहिले राष्ट्रिय एकता कायम गरौँ, समस्या पहिचान गरौँ। यिनीहरूको त रोजगार हो यो। यिनीहरूलाई त संविधान रक्षा गरौँ भनेको अख्तियार पनि रक्षा गरौँ भनेको, यो चाहिँ संविधान रक्षा गरौँ भनेको अदालतका ती न्यायाधीश पनि रक्षा गरौँ जो उनीहरूलाई सजाय गर्दै गर्दैन। अदालत प्रभावकारी भइदिएको भए, जम्मै गैर कानुनी काममा ड्याङ ड्याङ चाहिँ सजाय गरिदियो भए मान्छेको आश जाग्थ्यो नि। अख्तियार प्रभावकारी भइदिएको भए जम्मै भ्रष्टाचारीलाई मुद्दा चलाइदिए, ए यसले थुन्छ, अख्तियारले ठेगान लाउँछ भन्दै नि, कहीँ आश बाँकी रहेन। आश बाँकी रहेछ भने चाहिँ सडकको विकल्प त सडकमा गयो। त्यसैले म नेपाली जनतालाई भन्छु, पहिले हामी राष्ट्रिय एकता कायम गरौँ, देशको हित कायम गरौँ।
त्यो राष्ट्रिय एकता कसरी कायम हुन सक्छ राष्ट्रिय एकता?
कायम गर्न सकिन्छ त सेनाले कारबाही, यिनीहरूलाई त थुन्नु पऱ्यो। सुशीला कार्कीले भनेको छैन, यिनीहरू त मानवता
ए अनि काङ्ग्रेस, एमाले, माओवादी यी प्रमुख राजनीतिक दल
भएका भए त यी प्रमुखमा त यिनीहरूलाई त थन्क्याउने प्रमुख हो नि। यो भएको भए त यत्रो मान्छे मर्ने नै थिएनन् नि। यिनीहरूले गर्ने भएको भए त यिनीहरूलाई दिएको होइन मौका, अब फेरि यिनीहरूलाई नै। त्यसैले यो काम हुँदैन मैले मेरो विचारमा। अब बाँकी त सेनाले पनि जान्ला, हाम्रा मित्र राष्ट्रले पनि जान्ला, र सँगसँगै हाम्रो मित्र राष्ट्रले पनि छिमेकीको घरमा आगो लाएर आफू सुरक्षित हुन्छु भन्ने कसैले सोचेको छ भने त्यो सोचाइ गलत हो। त्यो आगो आफ्नैतिर आउँछ, त्यो पनि सोचे हुन्छ है यो।
यो अहिलेको आगो मित्र राष्ट्रबाट
अब कहाँ मित्र राष्ट्रबाट आयो त पछिको कुरो, जहाँबाट आए पनि आगो त आयो, त्यो त छिमेकीमै जान्छ। कहाँबाट गयो अहिले नखोजौँ यो कुरो, यसलाई पछि विश्लेषण गर्दै गरौँला। तर मान्छे त असन्तुष्टि त भयो नि। यो असन्तुष्टिको कारक तत्त्व को? यिनै दल, 8 दल, मूल रूपमा भन्दा 3टा नेता। अब फेरि यिनीहरूलाई नै ल्याएर के समस्या समाधान भयो त? भएन।
अनि लोकतन्त्र विधि पद्धति अनि राजनीतिक दलहरू नभए नगर्ने हो भने त जुनसुकै तानाशाह उदाउन सक्ने भयो नि त।
विधि पद्धति पनि हुन्छ, राजनीतिक दल पनि हुन्छ। यिनीहरू तानाशाह कम तानाशाह छ त्यो, शेरबहादुर कम तानाशाह, केपी शर्मा ओली कम तानाशाह, प्रचण्ड कम तानाशाह हो त?
अनि यिनीहरूले त्यस्तो गरे भनेर अनि योभन्दा
भए त कारबाही प्रचण्डलाई चाहिँ तपाईँको द्वन्द्वकालमा अमानवीय रूपमा मरेका मान्छेलाई सजाय गरिन्छ है, पीडितलाई 6 महिनाभित्र एकदम शान्ति के भन्ने एउटा चाहिँ मेलमिलाप आयो, भयो त,
सत्य निरूपण तथा मेलमिलाप आयोग बेपत्ता छानबिन पनि भन्थे खै अब होइन।
भयो त। जनता बेकुफ गराउने, उनीहरूले नै मान्छे मारे हुन्।
त्यही त मैले बुझेँ, त्यो केही भएन। अब त्यो केही गर्ने गरेर आउने कि अब त्यो केही गर्ने गरेर आउनुलाई नि त यिनीहरूलाई
अनि यो बाहिर जानु पर्यो, यो संविधानले गर्न नदिएको न हो, बाहिरै राख्ने,
बाहिर राखिदिनु, दलविहीन राख्ने कि दलसहितको राख्ने?
दलसहित पनि राख्ने, केही समय दलबिन बनाउनु पनि पर्न सक्छ। शान्ति सुव्यवस्था कायम गरुन्जेललाई दलबिन बनाउनु पनि सकिन्छ।
अनि त्यस्तो सर्वस्वीकार्य व्यक्ति को?
दल बनाउँदा पनि समस्या भएन दल। अब त्यो त सेनाले जान्ने, अहिले देश सेनाको होइन, सेनाले त देश त अहिले सेनाको जिम्मामा छ नि त।
सेनाले कहाँ जान्दछ? सेनाले आन्दोलन गरे भए पो। त्यसो भए सेनापतिले कु गरिदिनु पर्यो।
अब को गर्नु पऱ्यो, के गर्दा देशको हित हुन्छ उनीहरूले गर्ने। जसरी देश रहन्छ तलमाथि पऱ्यो भने उहाँको जिम्मामा हो। त्यसैले जब उहाँले यो ढिलो गरेको कामले यहाँ जम्मै बिग्रिँदैछ परिस्थिति।
उहाँले ढिलो गरे कि जेनजीवालाहरू कहिले चाहिँ नि के भन्छन्, कहिले के भन्छन्, उनीहरूको पनि तमासै तमासा छ।
अब यो जेनजीवालाले पनि यति फेरि बेकार, यो फेरि 50जना, यो 50जनाको कुरो सुन्ने पनि होइन, जम्मै वातावरणको घटनाको कुरो हेरेर आफूले निर्णय गर्ने होइन।
कहिले कुलमान भन्छन्, कोही सुशीला कार्की भन्छन्। जेनजीले
प्रधान सेनापतिले प्रधान
अनि प्रधान सेनापति हामी सैनिक शासन मान्दैनौँ भनेर काङ्ग्रेस एमाले सडकमा आइसके,
आइसके त त्यो त त्यसको त औषधि चाहिँ युवा ग्रुपले गर्छ, अब गर्छ हेर्नु पर्दैन, सैनिक शासनै लाउनु पर्दैन।
कसरी गर्छ त खै?
अघि मैले भने नि मार्नु पर्दैन, इथर सुहाउनु चाहिँ पर्छ, लट्याउनु चाहिँ पर्छ, लट्याइदिने केही समय।
होइन, ठ्याक्कै अब अन्तिममा पनि छौँ। तपाईँले देख्नुभएको अहिलेको राजनीतिक निकासको त्यो गाँठो क्या ठ्याक्कै
गाँठो संविधान, संविधान संविधान खारेज, यही हो रोगै।
संविधान खारेजी खारेज जिरोबाट कसरी गाँठो
किन अर्को छ यसले खारेज गरेपछि 47 साल जाबी त नभए अन्तरिम संविधान ल्याउन पनि सकिन्छ। 3 दिन बस्ने भने ड्राफ्ट हुन्छ संविधान। त्यसपछि जम्मै राष्ट्रपतिलाई पनि हटाउनु पऱ्यो, यी संवैधानिक अङ्ग जम्मै हटाउनु पऱ्यो, नयाँ संरचना खडा गर्नु पऱ्यो। अब पुरानोबाट हुँदैन। अहिले विकल्प त्यही हो। होइन यही भित्र टालटुलो हो भने फेरि नेपाली जनतालाई फेरि धोका हुन्छ। यो यिनै आउँछन् अनि यिनीहरूले नै भ्रष्टाचार गर्छन्, झन् यिनीहरू त प्रुफ हुन्छन्। यति गर्दा पनि हामीहरूलाई कसैले केही गर्न सकेन भनेर।
भनेपछि यो जेनजी आन्दोलन तावाबाट फुत्किएको माछो भुङ्रोमा हो।
अब त्यो पनि अहिले नभनिहालौँ, त्यसो पनि नभन्यौँ। आखिर जनताको त्याग र तपस्या त गरे नि, ज्यान त त्यागे नि, किन त्यागे? अहिले हामीले पत्ता लगाउने हाम्रो कानुनमा चाहिँ त्यो मसौदाकारले के समस्याको समाधान गर्नलाई मसौदा गरो भन्ने पत्ता लगाउने चाहिँ कानुनको व्याख्या भन्छन्। यो घटना र यो आन्दोलनको व्याख्या गरेर पत्ता लगाउनु पर्यो, के का लागि यो भयो, के का लागि भयो? यो संविधान खारेजीका लागि, भ्रष्टाचारीलाई कारवाही गर्नका लागि, सङ्घीयता खारिज गर्नका लागि, 886 संसद हटाउनका लागि भएको हो नि। अनि मान्छे पनि मर्ने, ती पनि जिउँदै हो भने त के भयो त यसको अर्थ भएन।
तर अब यहाँ एकजना पूर्व सर्वोच्च अदालतको पूर्व न्यायाधीश बलराम केसीले यो संविधानभित्रबाटै रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्यो भनिराख्नु भएको छ।
आफ्नो भन्न पाइन्छ, नागरिकको हक हो। अब उहाँले भन्न पाउनुहुन्छ, त्यो भनेका कुरामा मेरो कुनै कमेन्ट छैन, भन्न पाइन्छ।
राष्ट्रपति एक्टिभ हुनु पर्यो र अब सेनाले छान्ने होइन, राष्ट्रपतिले चाहिँ
सेना एक्टिभ हुनु, राष्ट्रपतिले त तुरुन्त पद छोडेर त उनलाई त कारवाही गर्नुपर्छ। मासु मासु भ्याएको त निःशुल्कमा जेनजी युवा मरे, ती डाक्टर हुने थियो होलान्, इन्जिनियर हुने थियो होला, प्रधानमन्त्री हुने थियो होलान्। यो त के हो भने यो त यत्रो चाहिँ देशको संरचना ध्वस्त भयो, के का लागि? देश कमजोर बनाउनका लागि मात्रै हो त यो। यसले समस्याको समाधानतिर लानु पर्यो नि त। त्यो चाहिँ के हो भने भोलि त्यहाँले मूल्याङ्कन गर्छ। अहिले हामी 7 साल पनि सम्झौताबाट गुमायौँ, 46 साल पनि सम्झौताबाट गुमायौँ, 62 सालमा पनि प्रचण्ड र 7 दल सम्झौता गरेर टुङ्ग्याए। अहिले पनि फेरि सम्झौतामा टुङ्गिँदाखेरि देश पनि नरहन सक्छ।
त्यसो भए सम्झौता त सम्झौता नै हुन्छ, कस्तो खालको सम्झौतामा टुङ्गिने,
बुद्धिमत्तापूर्ण काम गरौँ जम्मैले। हो, जनताको त्यो आन्दोलनले जे भन्यो त्यस्तो सम्झौता, 7 दलले अथवा यी काङ्ग्रेस कम्युनिस्ट एमाले माओवादीले भनेको सम्झौता होइन। उनीहरूको कुरो त अहिले सुन्नै हुँदैन। त्यो जनताको आन्दोलनको म्यान्डेट होइन।
त्यसले गर्दा संवैधानिक दायरा पनि सिर्जना हुन सक्छ।
संविधान दायर त अहिले भन्नुहोस् न तपाईँ, जिउँदो मान्छेलाई डाक्टरले अपरेसन नगरी भयो भनेपछि इथर सुँघाएर मार्छ, 18 घन्टा मार्नु पनि पर्न सक्छ। जब त्यो खराब अङ्ग निकालिदिन्छ अनि बिस्तारो भेन्टिलेटर हाल्दै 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 वार्डमा ल्याएर अनि लौरो टेकाउँदै घर पठाइदिन्छ। रेलको लिखबाट बाहिर निस्केको रेलको जुन डब्बा छ त्यसलाई क्रेनताले तानेर फेरि लिखमा ल्याउनु पऱ्यो। अनि ड्राइभरलाई भन्नु पऱ्यो अब तेरो रेलको डिब्बा मैले ल्याइसकेँ, अब गाडी चला। अब रेलको डब्बा चाहिँ लिखभन्दा बाहिर छ, अब सेनालाई त्यो लिखमा ले भन्न नदिने हो भने त्यो रेल त त्यो ड्राइभरले लान सक्दैन। त्यसैले मेरो यति मात्रै हो, राष्ट्रिय एकता कायम गरौँ। कसैको कारणले देश र देशवासी र यही भन्नुहोस् न, यो तपाईँको यत्रो काठमाडौँमा धनजनको क्षति भयो, आगजानी भयो, देशै काठमाडौँको बढी भनौँ न, यहाँ दमकल छन्, एउटा दमकल परिचालन किन हुँदैन हेर्नुहोस् है।
काठमाडौँ के देशैभरि।
यो चाहिँ अघि आयोग छ नि, यो कसका कारणले यस्तो धनजनको क्षति भयो भन्ने त्यो आयोगले यो छानबिन गर्छ। आगो लाएर त आन्दोलनकारी त हिँडे, त्यसपछि आएर दमकल ल्याएर त निभाइदिन त सक्थ्यो, दमकललाई किन चाबी लाएर लगाइयो, कसको जिम्मामा छ यो दमकल? दमकल किन परिचालित हुँदैन? 2 2 3 3 4 4 दिन निर्बाध रूपमा तपाईँको सिंहदरबार डढ्न किन दियो? यो पनि एउटा अनुसन्धानको कुरो हो, यो अनुसन्धान हुनुपर्छ।
बालकृष्ण सर, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।